एसीसी प्रिमियर कपमा नेपालले समूह चरणका सबै खेलमा जित निकालेको छ। आजको समूह चरणको अन्तिम खेलमा साउदी अरबलाई 6 विकेटले हराएको छ। साउदीलाई जितेसँगै नेपालको लगातार यो चौथो जित हो। वर्षाको कारण 8 ओभरमा घटाइएको खेलमा साउदीले 8 ओभरमा 6 विकेट गुमाएर 73 रन बनाएको थियो। नेपालले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेपछि साउदीले ब्याटिङ गरेको थियो। पहिलो ओभरमा करण केसीले फैसल खानलाई 6 रनमा आउट गरे सँगै साउदीका अब्दुल वाहिदले 16 बलमा 37 रन बनाए भने बाँकी खेलाडी खासै रन बनाउन सकेनन्। करण केसीले 2 विकेट लिए भने अविनाश बोराले पनि 2 विकेट लिएका थिए। प्रतीश जीसी र ललित राजवंशीले समान 1-1 विकेट लिए। 73 रनको लक्ष्य पाएको नेपालले 7.2 ओभरमा 75 रन बनाएर लक्ष्य पूरा गर्यो। नेपालको लागि कुशल भुर्तेल 0 रनमा आउट भए भने आसिफ शेख र कुशल मल्ल समान 2-2 रन बनाएर आउट भए। दिपेन्द्र सिंह ऐरी र गुलसन झाको 33 रनको साझेदारीले खेललाई आफूतिर फर्काएको थियो। दिपेन्द्रले 17 रन बनाएर आउट भए भने गुलसनले सर्वाधिक 32 रन हानेका हुन्। रोहितले 16 रन बनाए भने रोहितले 16 रन हानेका हुन् भने रोहित र गुलसन not out रहे। अबको खेल नेपालले बैशाख 7 गते सेमिफाइनल खेल्नेछ। सेमिफाइनल कोसँग हुन्छ भन्ने टुङ्गो लागेको छैन। फाइनल भने बैशाख 9 गते हुनेछ। यो प्रतियोगिता जित्ने टिम एसिया कप खेल्न पाउनेछ। एसिया कप 2025 मा हुनेछ। शीर्ष 3 टिमले एसीसी इमर्जिङ कप खेल्न पाउनेछन्। हस् त, यस्तै क्रिकेट सम्बन्धी अपडेट लिएर आउने नै छु। आजलाई दिनुहोस्।